वार्षिक आयव्यय कार्यक्रम आयव्यय सार्वजनिक 2080-81, स्थान धरमपुर चोक उत्तर मिनी पार्क, मिति 2081 असार 29 गते, समय 11 बजे। आयोजक धरमपुर बजार व्यवस्थापन समिति, शिव 87-1 धरमपुर झापाको कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
तर छुट्टै पहिचान धरमपुरको स्थापित गरोस् हाम्रो प्रयासले। यसको लागि हामीले सम्पूर्ण अब अहिले त सामाजिक सञ्जालको उसमा छ, हामीले त्यो जानकारीहरू कार्यक्रमहरू त्यो सामाजिक सञ्जाल मार्फतबाट जानकारी गराउँदै आएका पनि छौँ। तर केही धेरैजसो भनौँ स्थानीयवासी र साथीहरू सम्पूर्णले आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ भने समाजको केही अंश चाहिँ अलिक उदासीन देखिएको छ। सायद हुनसक्छ त्यसमा हाम्रै कमजोरी होला। बजार समितिहरूको हामीले सूचना प्रवाह जानकारी प्रभावकारी तरिकाले उहाँहरूलाई गराउन सकिएन होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। फेरि पनि अब यस्तै हो, गर्दै जाँदाखेरि भावी कार्यक्रमहरूमा बजारले धेरै सोचेको छ, बजार समितिले अब यहाँनिर धरमपुरमा जो पनि हामीले गर्दैछौँ होइन, त्यसलाई छुट्टै तरिकाले चाहिँ हाम्रो धरमपुरको आफ्नै किसिमको मौलिक किसिमको पहिचान स्थापना गराउनुको लागि चाहिँ हामी बजार समिति हरसम्भव प्रयास गरिरहेका छौँ र सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेका छौँ।
9,78,000, सार्वजनिक शौचालय शुल्क बापत 3600 रुपियाँ र हामीले त्यो हातेमालो सहकारीमा राखेको ब्याजबाट 10,876 रुपियाँ 82 पैसा, जम्मा कुल 10,04,726 रुपियाँ 82 पैसा। र खर्चतर्फ सार्वजनिक शौचालय मिनी पार्क व्यवस्थापनको लागि हामीले अघिल्लो साउनदेखिकै हामीले यसमा खर्च ल्याएका छौँ। तपाईँको यही अहिले हामी बसेको ठाउँमा पनि यो बस्न लायक थिएन र यसमा अहिले यो घेराबारा सबै कुराहरू गर्दाखेरि हामीलाई 1,07,423 रुपियाँ खर्च भइसकेको छ। र साप्ताहिक हाट बजार टहराको लागि 29,030 रुपियाँ र कमल खोला बालुवा निकासको लागि बाटो निर्माण गर्नको लागि र बनाउनको लागि 1,15,930 रुपियाँ। साप्ताहिक हाट बजार क्षेत्रमा बिजुली बत्ती जडान गर्नको लागि अहिले 8वटा बत्ती बलेको छ। अझै पनि हामीले तपाईँको 6वटा बत्ती चाहिँ जडान गर्नमा अलिकति हामी पानीको गडबडले गर्दा अलि भइरहेको छैन। अहिले भइसकेको चाहिँ हामीसँग 55,292 रुपियाँ खर्च भइसकेको छ। र कमल खोला तटबन्धन मर्मत जुन हामीले बालुवा निकास गर्दाखेरि हामीले अलिकति जनताको तटबन्धनलाई चाहिँ अलिकति थोरै भत्काएर फेरि पछि बनाइदिने भनेर हामीले त्यहाँ शर्त राखेको थियौँ। त्यसमा चाहिँ तपाईँको सिमेन्ट त्यो र अनि रड जालीहरू गर्नको लागि 65,832 रुपियाँ त्यहाँ खर्च भएछ। र वार्डको अन्य बाटोहरूको स्तर उन्नत गर्नको लागि केहीहरू खाल्टाहरूमा चाहिँ पूर्ण गर्नको लागि भनेर 60,400 रुपियाँ खर्च भएको छ। र खोलाबाट बालुवा निकाली बालुवाको रसिद काट्ने भनेपछि हामीले त्यहाँनिर एकजना कर्मचारी खटाएका थियौँ। हामीले बालुवा निकासी बापतमा चाहिँ एउटा कर्मचारी राखेको, उसमा चाहिँ 1,13,500 रुपियाँ खर्च भएको छ। र बजार क्षेत्रमा जडित विद्युत महसुल भनेपछि हामीले 2 महिनाको महसुल हामीले गरेको 4,317 रुपियाँ 2 महिनाको हामीले त्यहाँनिर महसुल तिरिसकेका छौँ। र अन्य खर्च भनेर 5,075 आएको छ। यो चाहिँ तपाईँहरूसँग पछाडि पानामा जोडिएको छ। यसमा चाहिँ एकैचोटि तपाईँको 7,075 नै भव्य अन्य भन्नाले अन्यले त धेरै ठाउँहरू ढाकेको हुन्छ। तपाईँले तल लास्ट पानामा हेर्न सक्नुहुन्छ 5,075 रुपियाँ। र कुल आम्दानी रकम 10,04,726 रुपियाँ 82 पैसामा कुल खर्च हामीले 5,56,799 रुपियाँ खर्च गरी बचत हामीसँग अहिले भएको 4,47,927 रुपियाँ बचत रहेको छ। 2081 3/27 गतिको अनुमानित खर्च रकम हामीले 15,000 यसलाई छुट्याएका छौँ। र खुद बचत रहेको रकम 4,32,927 रुपियाँ 82 पैसा रहेको छ। र कोषाध्यक्ष मिना कुमारी साई, धरमपुर बजार व्यवस्थापन समितिको तर्फबाट। ल, यहाँहरूलाई यो आर्थिक आय व्यय कोषाध्यक्षको तर्फबाट प्रस्तुत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धरमपुर बजारलाई स्थायी रूपमा लानको लागि बजारको क्षेत्र, स्थायी क्षेत्र हामीले कसरी प्राप्त गर्न सक्ने भन्ने विषयमा पक्कै पनि बजार समितिले त्यो कार्यक्रम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म अघि पनि कुरा उठिसकेको छ, हामीले हाम्रो आय स्रोतलाई वृद्धि गर्दै हामीले कोषहरूलाई बढाउँदै लगेर हामीले हाम्रै बजार एरियामा कुनै ठाउँमा एउटा जग्गा खरिद गरेर पनि त्यसलाई स्थायी रूप दिन सकिन्छ भन्ने पनि कुरा उठिसकेको छ। र अहिले यहाँ हाम्रा अगाडि प्रमुख अतिथिज्यू, यहाँ माननीय हाम्रा प्रदेशका सांसदज्यू यहीँ हुनुहुन्छ। मैले केही जानकारी प्राप्त भए अनुसार अहिले जुन प्रदेशको वन मन्त्रालयबाट केही सार्वजनिक स्थलहरू त्यसलाई चाहिँ नापजोक गर्दै त्यसलाई चाहिँ एउटा यो क्षेत्र यस्तो क्षेत्र है भनेर एउटा किटान गर्ने कार्यक्रम पनि रहेको भन्ने पनि मैले बुझेको छु। र त्यस्तो यदि कार्यक्रम हो भने पक्कै पनि यो जुन यो हाम्रो शिव 87 वार्ड नम्बर 1 मा जति पनि सार्वजनिक स्थलहरू यो हाम्रो यो जुन यो वन क्षेत्रमा सार्वजनिक स्थलहरू रहेको छ, यो स्थलहरूलाई पक्कै पनि तपाईँले ध्यान पुर्याएर त्यो मन्त्रालयसँग समन्वय गरेर हुन्छ अथवा प्रदेश सरकारसँग समन्वय गरेर हुन्छ, तपाईँले त्यो कुरा यदि त्यो कार्यक्रम रहेको छ भने पक्कै पनि त्यो कार्यक्रममा समावेश गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी आज यो बजारलाई यहाँसम्म ल्याउनको लागि जुन यो सम्म आज धरमपुर बजारलाई जुन एउटा बजार भन्ने बित्तिकै क्रेता र विक्रेताको सम्बन्ध हुन्छ र क्रेता र विक्रेताको सम्बन्ध भन्दा पनि उपभोक्ता र जुन व्यवसायीको सम्बन्ध भन्दा पनि उहाँहरूले एउटा सामाजिक रूपान्तरणको लागि, एउटा समाज सेवाको लागि पनि धरमपुर बजारले जुन किसिमले कार्यक्रम गर्दै आएको छ त्यसमा अत्यन्तै सराहनीय कार्यक्रम रहेको छ भन्दै जुन उहाँहरूले आफ्नो नेतृत्वमा जुन हाम्रा लीलाबहादुर जोशीज्यूले जुन यो धरमपुर बजारलाई सम्हालेर यहाँसम्म ल्याउँदै गर्दाखेरि हामीले बाहिरबाट अवलोकन गरिरहँदा पनि उहाँले जुन नेतृत्व गर्नुभएको छ उहाँको नेतृत्व एकदम सफल भएको मैले पाएको छु। र जुन बजारमा आउने प्रत्येक व्यवसायीहरू पनि यो बजार समितिबाट सन्तुष्ट भएको अथवा बजार समितिसँग सहकार्य गर्दै अगाडि बढेको पनि पाइरहेको हुनाले पक्कै पनि उहाँको जुन बजार समिति सफल भएको यहाँहरूलाई जानकारी गराउँदै।
बजार व्यवस्थापन समितिले वार्षिक आयव्यय सार्वजनिक गरेको छ। आयव्ययमा मैले त्यसमा टीका टिप्पणी गर्नुपर्ने केही देखिनँ। आयव्यय सार्वजनिक अहिलेको समयमा अनिवार्य छ, महत्त्वपूर्ण छ। अहिले पारदर्शिताको समय छ। हरेक कुराहरूलाई हामी पारदर्शी ढङ्गले सञ्चालन गर्न चाहन्छौँ, सञ्चालन गर्नु पनि पर्छ। पारदर्शी भएन भने त्यहाँभित्र अनियमितता नभए पनि, त्यहाँभित्र व्यथितिहरू नभए पनि अनेक प्रश्नहरू उठ्ने गर्छन्, उठाइने गरिन्छ। तर हामीले यो आर्थिक वर्षभरिमा जम्मा विभिन्न शीर्षकहरूबाट यति आम्दानी गऱ्यौँ, विभिन्न शीर्षकहरूमा यति खर्च गऱ्यौँ। अझ यहाँ आयव्ययको एकमुष्ट विवरण छ। बजार व्यवस्थापन समितिले पक्कै यो आम्दानी र खर्चका चाहिँ बिल र भरपाईहरू, रसिदहरू राखेकै छ। त्यसो गरिसकेपछि सबै मान्छेहरूको मनमा रहेका उत्सुकताहरू, भावनाहरू, केही शङ्का उपशङ्काहरू छन् भने पनि ती शङ्का उपशङ्काहरू मेटिएर जान्छन्। त्यसकारण मलाई लाग्छ बजार व्यवस्थापन समितिले योभन्दा अगाडि पनि हिसाब किताब सार्वजनिक गरेकै थियो होला, तर पहिलो मेरो लागि म सहभागी भएको पहिलो कार्यक्रम यो हो र मलाई प्रमुख अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गर्नुभएको छ। म त्यसको लागि धन्यवाद दिन चाहन्छु। आधुनिक अर्थतन्त्रमा बजारको अत्यन्त ठुलो महत्त्व छ। हामी हिजो बुझ्दै आएको बजार र आजको आधुनिक जमानाको बजारमा अत्यन्त ठुलो फरक छ। हिजोका बजार अनिवार्य रूपमा क्रेता र विक्रेताहरू एक ठाउँ जम्मा हुने ठाउँलाई बजार भनिन्थ्यो, जहाँ क्रेताहरू पुग्नै पर्थ्यो र विक्रेताहरू आफ्ना वस्तु लिएर जानै पर्थ्यो। तर आज बजारको परिभाषा अलिकति परिष्कृत भएको छ। आधुनिकताले बजारलाई साँघुरो बनाएको छ, आधुनिकताले बजारलाई सर्वसुलभ बनाएको छ। अहिले बजार हाम्रा हात हातमा छ, हाम्रा मोबाइलहरूमा छ।
त्यसकारण हिजोको जस्तो क्रेता र विक्रेताहरू कुनै एउटा निश्चित ठाउँमा जम्मा भइरहनु पर्दैन आज बजारको लागि। तर पनि हामी सबै त्यो अवस्थामा पुगिसकेका छैनौँ। त्यो अवस्थामा नपुगुन्जेलसम्मको लागि हामीले हाम्रा उत्पादनका चिजहरू, हाम्रा चाहिँ व्यापारिक वस्तुहरू बिक्री गर्नको लागि निश्चित ठाउँमा पुर्याउनु पर्ने हुन्छ र क्रेताहरूले ती सामानहरू किन्नको लागि त्यो ठाउँसम्म पुग्नै पर्ने हुन्छ। त्यस अर्थमा यस्ता प्रकारका बजारहरूको आज पनि महत्त्व छ र यी बजारहरूलाई जति व्यवस्थित गर्न सक्यो ती बजारहरू त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सक्छन् र ती बजारहरू विकसित हुन सक्छन्। आज बजार व्यवस्थापन समितिले जे काम गरिरहेको छ यस क्षेत्रमा मैले नजिकबाट निहालिरहेको छु। यो बजार व्यवस्थापन समिति अत्यन्तै सक्रिय छ। बजार व्यवस्थापन समितिले कहिले कहिले सार्वजनिक सूचनाहरू पनि प्रकाशित गरिरहेको छ। बजारको व्यवस्थापनसँग सम्बन्धित सूचनाहरू हुन्छन्, ती मैले पनि हेरिरहेको छु। त्यस अर्थमा यो बजार व्यवस्थापन समितिले जे अपेक्षा राखेको छ यो बजारलाई विकसित गर्नको लागि हामीभित्र केही बाध्यताहरू त छँदैछन्, हामीभित्र केही व्यवस्थाहरू त छँदैछन्। हामीले यो बजारलाई जसरी व्यवस्थित गर्न खोजेका थियौँ, ठाउँको अभावले यो बजारलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ र अहिले सडकमा बजार लगाउनु परिरहेको छ। तर पनि यो एउटा सफल बजारको रूपमा स्थापित भएको छ। हामीले यही वार्डमा देखेका छौँ, तलतिर एउटा शुक्रबारे बजार छ। त्यो शुक्रबारे बजारलाई पनि व्यवस्थित गर्नको लागि धेरै प्रयासहरू गरियो, धेरै कोसिसहरू गरिए। सुरुमा शुक्रबार बजार लगाइयो, तर शुक्रबार बजार लाग्न सकेन, बजार बढ्न सकेन। व्यापारीहरू आउन नसकेको कारणले पो हो कि भनेर फेरि त्यहाँ एउटा कार्यक्रमको आयोजना गरियो। कार्यक्रमको आयोजना गरेर व्यापारीहरूसँग कुराकानी गरेर नाउँ चाहिँ ठाउँ चाहिँ शुक्रबारै भए पनि आइतबार लगाउन थालियो, तर पनि त्यो बजार लाग्न सकेन, त्यो बजार बढ्न सकेन। त्यो अनुभव हाम्रै वार्डमा हामीसँग छ। तर हामीले यो धरमपुर चोकको जुन एउटा बजार हो, धरमपुर चोकको बजारलाई जुन बार सुरु गऱ्यौँ, आज त्यो बजार निरन्तर रूपमा बढिरहेको तपाईँ हामी सबैले देखिरहेका छौँ। यसमा क्रेताहरूको, विक्रेताहरूको आफ्नो भूमिका त छँदैछ, तर यो बजार बढ्नको लागि बजार व्यवस्थापन समितिको एउटा कुशल नेतृत्व पनि हो भन्ने मलाई लाग्छ। त्यस क्रममा हामी आगामी दिनमा यो बजारमा देखिएका समस्याहरूलाई सामूहिक रूपमा छलफल गर्दै म के भन्न चाहन्छु भने, हामी कसैले पनि यो बजारको व्यवस्थापन गर्नको लागि बजार व्यवस्थापन समिति छ, त्यो बजार व्यवस्थापन समितिले सबै काम गर्छ भनेर बजार व्यवस्थापन समितिको सङ्गठनको संरचनाभित्र नपरेका हामी पन्छिन खोज्यौँ भने यो बजारको विकास हुँदैन। बजार व्यवस्थापन समिति भनेको उपयुक्त निर्णय गर्ने, नीति बनाउने एउटा सङ्गठन मात्रै हो। तर यो बजारलाई व्यवस्थापन गर्नको लागि, यो बजारको विकास गर्नको लागि तपाईँ हामी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। हामी बजार व्यवस्थापन समितिमा रहे पनि नरहे पनि हामीले त्यो काम गर्न जरुरी छ। यो हाम्रो ठाउँको विकास हो भन्ने कुरा हामी सबैले, हामी जनप्रतिनिधिहरूले, वार्डका जनप्रतिनिधिहरूले, समाजसेवीहरूले, सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूले, उद्योगी, व्यापारी, व्यवसायीहरू हामी सबैले एक मतका साथ यो कुरालाई आत्मसात गर्न सक्यौँ भने यो बजारको विकास निश्चित रूपमा सम्भव छ।
मा आज अतिथि हुँदै गर्दाखेरि यस समितिमा रहेर सदस्यको भूमिका निर्वाह गरेको अवगत गराउन चाहन्छु। तथापि हाम्रो नेतृत्वमा रहनुहुने अध्यक्षज्यू जसले अहिलेसम्मको बजार व्यवस्थापनलाई चुस्त दुरुस्त राख्नुभएको छ, यो हामी समितिमा रहेका सम्पूर्ण महानुभावहरूले कुनै अवरोधहरू र उहाँले भनेका क्रियाकलापहरूमा हामीले साथ सहयोग गरेर गएका छौँ। उहाँको नेतृत्व असल र सबल सक्षम रहेको अवगत गराउन चाहन्छु। त्यस्तै गरी आजको प्रतिवेदन हुबहु पास भएको भन्न चाहन्छु मेरो तर्फबाट। विशेष गरी अहिले यो पछिल्लो समय आर्थिक हिनामिनाका कुराहरू, विविध कुराहरू चलिआएको बेलामा म यो खालको कार्यक्रम राखेर तपाईँ हामीलाई सम्पूर्णलाई अवगत गराउनु भनेको यो सानो कुरो होइन।
तर्फबाट यो आयव्यय कार्यक्रममा उपस्थित भएको छु। आयव्ययको क्रममा धेरै बोलिसक्नुभयो, मैले पनि यसो हेर्दा पारदर्शी नै जस्तो लाग्यो।
यसमा केस खासै कुरा उठाउनु पर्ने जस्तो देखिनँ। सबै हेर्दाखेरि यहाँ जटिल कुरो मैले भन्नुपर्ने के चाहिँ रह्यो भने आइतबारे लाग्ने, कहिले बुधबारे लाग्ने, कहिले बिहिबारे लाग्ने, यो सक्षम गर्छन् कि गर्दैनन् भन्ने मलाई भित्र लागिराखेको थियो। हाम्रो बजार समितिका अध्यक्ष लीलाबहादुर जोशीले आएर मलाई भन्नुभयो अलिकति माटो सहयोग गर्नु पर्यो। के को लागि भनेको बजार समितिको आह्वानमा हामी समिति गठन भएका छौँ, बजार राख्नलाई साह्रै गाह्रो हुने भयो भन्नुभयो। म रतमाई वृक्षारोपण आयोजनको अस्थायी कर्मचारी, मेरो केही तागत चल्दैन थियो। मैले के सोचेँ भने म 2030 सालदेखि बसेर यहीँ हुर्की बढी गरेको शिव 87 नगरपालिकामै, पहिला शिवगञ्ज 87 तोपगाछी धरमपुर हुँदै बसेको हुनाले मैले केही चाहिँ योगदान सहयोग गर्नैपर्छ यो मेरो स्थानीय ठाउँमा भन्ने सोचेर मेरो आफ्नो व्यक्तिगत मेरो जागिरको परवाह नगरिकन मैले उहाँहरूलाई माटो दिने गरेँ। कहाँ लगेर माटो हाल्दैछन् भनेर चाहिँ नि हेर्न आएको, ठिक ठिक ठाउँमा चाहिँ नि ती बजार बस्ने बस्ने टोबिल्का बनाएको देखेँ। ए